बाट राज्यमा शान्ति सुरक्षा कायम हुन्छ, हैन। यसलाई जिस्टको रूपमा पनि लेख्न सक्नुहुन्छ। समग्रमा सफल अनुसन्धानबाट राज्यमा शान्ति सुव्यवस्था कायम भई संविधान र कानुनले दिएका हक अधिकारको नागरिकहरूले प्रचलन गर्ने वातावरणको सिर्जना हुन्छ र यसरी समाजमा विधिको शासन कायम हुन्छ भनेर हामीले टुङ्ग्याउन सक्छौँ है त। सफल अनुसन्धानबाट राज्यमा शान्ति सुरक्षा कायम भई, हैन। घटनास्थल पुनर्निर्माण भनेको के हो भनेर भन्नुभयो। फेरि मैले त्यसमा त भनेको थिएँ त, घटनास्थलको पुनर्निर्माण भनेको नक्कली घटनास्थल क्रिएट गर्ने। किन तपाईँ पहिला घटनास्थल त हेरिसक्नु भएको छ, अब घटनास्थल कसरी भयो, अपराध कसरी भयो भन्ने कुरो घटनास्थलको अध्ययन र यसको पुनर्निर्माणबाट थाहा हुन्छ। जस्तै पुनर्निर्माण के हो त भन्यो भने कसै कुनै व्यक्तिले के भन्यो भने मलाई मान्छे मार्नुपर्ने थियो, मान्छेले तेस्रो तला झ्यालबाट हेर्दै थियो, मैले भुइँ तलाबाट गोली हानेर मान्छे मारेँ भनेर। भुइँ तलाबाट गोली हान्दाखेरि तेस्रो तलामा गोलीको डाइरेक्सन कस्तो हुन्छ? छड्के हुन्छ, तलबाट जाने भयो नि त, एङ्गलमा हुने भयो। तर तपाईँले स्ट्रेट पाउनुभयो, गोलीको चाहिँ पेनिट्रेसन स्ट्रेट पाउनुभयो भने के हो त त्यसबाट भने व्यक्तिले झुटो बोलिरहेछ भन्ने बुझिन्छ है। अनि हामीले त्यो गोली सिधा छ कि छड्के छ भनेर एउटा धागो राखेर तपाईँले एङ्गल हेर्न सक्नुहुन्छ भनौँ न, सामान्य कुरो। त्यसलाई reconstruction of the crime scene भन्छ, होइन। जस्तै एउटा व्यक्ति तीन तलाबाट खस्दाखेरि कति टाढा पुग्छ त, होइन भन्दाखेरि एउटा पुतला बनाएर नक्कली, होइन, नक्कली पुतला बनाएर तपाईँले तीन तलाबाट यसो धकेल्नुभयो र तल फाल्नुभयो भने कति टाढा पुग्दो रहेछ त? 1 मिटर, 2 मिटर, 3 मिटर। त्यसलाई भन्छ reconstruction of the crime scene, घटनास्थलको पुनर्निर्माण। त्यसबाट अपराध के कसरी भएको भन्ने कुरो पत्ता लाग्छ। त्यही भएर त यसरी चाहिँ सफल अनुसन्धानबाट समाजमा शान्ति सुरक्षा कायम भई, हैन, समाजमा शान्ति सुरक्षा कायम भई नागरिकहरूलाई संविधान र कानुनले प्रदान गरेका हक अधिकारको उपभोग गर्ने वातावरणको सिर्जना भई समाजमा विधिको शासन कायम हुन्छ भनेर तपाईँहरूले निष्कर्षमा लेख्न सक्नुहुन्छ। ओके, अब अपराध अनुसन्धानका विधिहरू, अपराध अनुसन्धानका विधिहरू। यसमा त्यो चरण भनेर लेख्नु होला, विचार गर्नुहोस् है, चरण होइन, अपराध अनुसन्धानका चरणहरू। ओके, अब विधि। कुनै पनि घटित अपराध वा अपराधको बारेमा सत्य तथ्य पत्ता लगाउन प्रहरी वा अनुसन्धान अधिकारीले तीनवटा आईको आवश्यकता पर्दछ। प्रहरी वा अनुसन्धान अधिकारीलाई तीनवटा आई, यो तीनवटा आईलाई three eyes of the investigation भनिन्छ। ल हेर्नुहोस्, यी विधिहरू हुन्, कुन टेक्निक तरिका अपनाएर तपाईँ घटनाको सत्य तथ्य पत्ता लगाउन सक्नुहुन्छ भन्ने हो के है। विधिहरू कुन कुन टेक्निक अपनाएर तपाईँ घटनाको निष्कर्षमा पुग्न सक्नुहुन्छ, घटनाको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यी तीनवटा विधिहरूको माध्यमबाट प्रहरी वा अनुसन्धान अधिकारी घटनाको निष्कर्षमा पुग्छ। तीनवटा आईको आवश्यकता पर्दछ, जसलाई three eyes of the investigation भनेर भनिन्छ है। ओके, अब हेर्नुहोस् त, पहिलो आई, आई भनेको इन्फर्मेसन। पहिलो आई भनेको इन्फर्मेसन। इन्फर्मेसन भन्ने बित्तिकै अपराधको सूचना, खबर है। त यो खबर कसरी प्राप्त हुन्छ त प्रहरीलाई? विभिन्न माध्यमबाट प्राप्त हुन्छ। एफआइआर को माध्यमबाट। एफआइआर भनेको के हो? कसैले टाइप गर्न सक्नुहुन्छ च्याट बक्समा एफआइआर। एफआइआर। ल, ओके, ल, first information report, right.
फर्स्ट इन्फर्मेसन रिपोर्ट यानि प्रहरीलाई दिइने पहिलो जानकारी, जसलाई जाहेरी दरखास्त पनि भनिन्छ, राइट। ओके, त के हो त भन्दाखेरि प्रहरीले घटनाको बारेमा विभिन्न माध्यमबाट सूचना प्राप्त गर्छ। पहिलो चाहिँ फर्स्ट इन्फर्मेसन रिपोर्ट, जाहेरी दरखास्तको माध्यमबाट, हैन। प्रहरीद्वारा गोप्य रूपमा सूचनाहरूको सङ्कलन गरेर, जुन सुराकीहरूको माध्यमबाट, सादा पोसाकका प्रहरीको माध्यमबाट, खुला तथा गोप्य स्रोतहरूबाट, अनुमानको आधारमा निगरानी, सर्भिलेन्स भनेको थाहा छ तपाईँहरूलाई? सर्भिलेन्स भनेको निगरानी। अर्को जुन गर्नुपर्ने व्यक्तिलाई थाहा हुँदैन, तर त्यसको दैनिकी गतिविधिहरू, कहाँ बस्छ, कहाँ जान्छ, कहाँ खान्छ, के काम गर्छ, यी यस्ता कुराहरू चाहिँ गोप्य रूपमा जानकारी लिनुलाई निगरानी भनेर भनिन्छ, अङ्ग्रेजीमा सर्भिलेन्स। विभिन्न अब यो सादा पोसाक वा नागरिक समाज हुन सक्छन्, यिनीहरूबाट हुन सक्छ, आम सञ्चार माध्यमबाट सूचना प्राप्त गर्न सक्छ, वैज्ञानिक संसाधनको माध्यमको प्रयोग गरी गर्न सक्छ, सिसिटिभीहरू, क्यामेराहरू, होइन, यी यस्ता या स्पाई क्यामेराहरूको माध्यमबाट। त भनेपछि प्रहरीले अपराधको बारेमा सूचना विभिन्न माध्यमबाट लिने काम गर्दछ, जसमा जाहेरी दरखास्त भयो, होइन, सुराकीहरू भयो, अनि सादा पोसाकका प्रहरी भयो, नागरिक समाज भयो, आम सञ्चार माध्यमहरू भए, होइन, त अनि गोप्य, खुला तथा अनुमानको आधारमा सूचनाको सङ्कलनका कुराहरू भए। त यी विभिन्न माध्यमबाट प्रहरीले घटनाको बारेमा जानकारी लिन्छ, निष्कर्षमा पुग्ने कोसिस गर्छ, जसलाई चाहिँ पहिलो आईको रूपमा अपराधको सूचना भन्ने भयो है। त यो चाहिँ हाम्रो विभिन्न सूचनाहरूको बारेमा भयो। दोस्रो अब अन्तर्वार्ता है, अन्तर्वार्ता दोस्रो आई भनेको इन्फर्मेसन, सरी यो के अरे इन्टरभ्यू र इन्टरोगेसन भन्छौँ। अन्तर्वार्ता, इन्टरभ्यू र इन्टरोगेसन भनेको हाम्रो सोधपुछ, केरका। त सबभन्दा तपाईँहरूलाई के लाग्छ, सबभन्दा राम्रो सोर्स भनेको सूचनाको पीडित व्यक्ति हो। पीडित व्यक्ति यस्तो व्यक्ति हो जसले क्षति बेहोरेको हुन्छ, जसले घर होल घटनाक्रमको बारेमा थाहा हुन्छ। जस्तै कसैको घरमा चोरी भयो भने त्यो घर धनीलाई सबभन्दा, पीडितलाई सबभन्दा बढी जानकारी हुन्छ। राति 12 बजे आए, बाइकमा आए, 3 जना थिए, अनि यस्तो यस्तो कपाल भएको, यस्तो दाढी भएको, यस्तो भाषा बोल्ने, उनीहरूको फिजिक यस्तो थियो, मलाई यस्तो गरियो, सबै कुराहरू उसले भन्ने भयो। त भनेपछि पीडितको अन्तर्वार्ता लिएर पीडितसँग सोधपुछ गरेर घटनाको बारेमा बढीभन्दा बढी जानकारी पाउन सकिन्छ। त्यस्तै शङ्कित व्यक्तिहरू वा जुन अपराधमा संलग्न भएको प्लानर भयो त, ऊ त हामीले यस्तो गऱ्यौँ, यस्तो गऱ्यौँ, यस्तो गऱ्यौँ भन्न सक्छ। त्यही भएर पीडित भयो, पीडक भयो, साक्षी भयो, घटनासँग सरोकार राख्ने जोसुकै व्यक्तिहरू भए, होइन, यिनीहरूलाई सोधपुछ गरी घटनाको बारेमा निष्कर्षमा पुग्न सकिन्छ, होइन। हाल आधुनिक अनुसन्धान प्रक्रियामा पिस मोडल, अन्तर्वार्ता कसरी लिइन्छ त भनेपछि पिस मोडलको प्रयोग गरिन्छ। PEACE, piece model भनेको पी भनेको प्लानिङ एन्ड प्रिपरेसन, योजना र तयारी। तपाईँले अन्तर्वार्ता लिनुभन्दा अगाडि त पक्कै पनि के गर्नु पर्यो, कहाँ तयारी गर्नु पर्यो, कहाँ गर्ने, सिसी भन्नाले हाम्रो रेकर्डिङ गर्ने कि नगर्ने, एक्लै गर्ने कि ग्रुपमा गर्ने, कस्तो प्रश्नहरू बनाउने, कस्ता प्रश्नहरू सोध्ने, होइन, केसको अध्ययन गर्ने, यी योजना र तयारी भयो। ई भनेको एङ्गेज एन्ड एक्सप्लेन, यो भनेको परिचय र सम्बन्ध विस्तार। व्यक्तिलाई सिधै प्रश्न सोधिहाल्नु हुँदैन, ल्याउने, बसाल्ने, कफी खुवाउने, बाल्यकाल, पारिवारिक अवस्था, शैक्षिक योग्यता, गर्ने काम इत्यादिको बारेमा सोध्दै जाने, उसलाई चाहिँ प्रश्नको उत्तर दिनको लागि वातावरण सिर्जना गर्ने भन्छ है। ए भनेको एकाउन्ट, अब मेन कुरा सोध्नु पर्यो अपराधसँग सम्बन्धित। अब सोध्यौँ, अब कति सोध्ने त? सी भनेको क्लोजर, समाप्तितिर पनि जानु पर्यो सोधेपछि। अब इभ्यालुएसन, तपाईँले अन्तर्वार्ता त लिनुभयो, सोधपुछ गर्नुभयो, तर के पाउनुभयो त? त मूल्याङ्कन, होइन, अर्को व्यक्तिको नाम भन्यो कि, त्यसबाट धेरै कुरा खुल्यो कि, अझै अनुसन्धानको आवश्यकता पर्यो कि हो। त हाल अन्तर्वार्ताका लागि पीडित पीडक, साक्षी, घटनासँग सरोकार राख्ने जोसुकै व्यक्तिहरू लाई सोधपुछ गरी घटनाको बारेमा सत्य तथ्य पत्ता लगाउन सकिन्छ। हाल अन्तर्वार्ता लिन पिस मोडेलको प्रयोग गरिन्छ भनेर हामीले भन्नुपर्ने हुन्छ। त दोस्रो आई भनेको इन्टरभ्यू र इन्ट्रोगेसन। पहिलो आई भनेको इन्फर्मेसन, घटनाको बारेमा सूचना। अब आयो तेस्रो आई। तेस्रो आई तपाईँहरूले हेर्नुभयो भने वैज्ञानिक संसाधन, उपकरणहरू, इन्स्ट्रुमेन्टेसन भन्छ, use of scientific tools and techniques in the crime investigation भनेको है, वैज्ञानिक संसाधनहरूको प्रयोग। त अपराध अनुसन्धानमा महत्त्वपूर्ण औजारको रूपमा वैज्ञानिक संसाधनलाई लिइन्छ, वैज्ञानिक उपकरणहरूलाई लिइन्छ। वैज्ञानिक उपकरणहरूको सहायताबाट तपाईँहरूको यो जति पनि हाम्रो सबुत प्रमाणहरू सङ्कलन गर्ने, यसको पुष्टि गर्ने, परीक्षण गर्ने, होइन, सोधपुछमा, निगरानीमा, आपराधिक रेकर्डहरू राख्ने सन्दर्भमा यिनीहरूको प्रयोग गरिन्छ। यसको मेन बेस के हो त? आजको अपराधी वैज्ञानिक, आजको अपराधी उपकरणको प्रयोग गरी अर्थात् टेक्नोलोजीको प्रयोग गरी अपराध गर्छ भने त्यस्तो अपराधीलाई परम्परागत रूपमा अनुसन्धान गर्न सकिँदैन। त्यस्तो व्यक्तिलाई उपकरणहरूकै प्रयोगबाट, वैज्ञानिक संसाधनहरूकै प्रयोगबाट निष्कर्षमा हामी पुग्न सक्छौँ। उसले टेक्नोलोजी प्रयोग गर्छ भने त अनुसन्धान अधिकारीले पनि त टेक्नोलोजी प्रयोग गर्नु पर्यो नि, अनि नै घटनाको निष्कर्षमा पुगिन्छ। त यस्ता उपकरणहरूमा विभिन्न, जस्तै तपाईँहरूलाई थाहा छ सिसिटिभीहरू, अडियो भिजुअल, पोलिग्राफ, होइन, फोटोग्राफी, अडियो भिडियो, अनि आवाज परीक्षण, भोइस स्पेक्ट्रम, डक्टरहरूले गर्ने सब परीक्षण, पोस्टमार्टम भनेर भने त्यसबाट खुल्छ। जबरजस्ती करणी गर्दाखेरि बडीको चेक हुन्छ, त्यसले डिएनए, औँला छाप, हस्ताक्षर, हात हतियार, विस्फोटक पदार्थहरूको परीक्षण, होइन, यी कुराहरू, कल डिटेल रेकर्ड्स, होइन। जस्तै तपाईँले भन्नुभयो कि होइन अपराध हुने बेला त म पोखरामा थिएँ भन्नुभयो, मानौँ त पोखरामा थिएँ भनेपछि तपाईँको कल डिटेलले देखायो त तपाईँ पोखरामा हो भन्ने, तपाईँ त काठमाडौँमै देखाइरहेछ त भन्ने हुन्छ। प्रमाणले व्यक्तिले झुटो बोल्न सक्छ, प्रमाणले त झुटो बोल्दैन। त यस्ता कुराहरू, विभिन्न किट बक्सहरूका कुराहरू, होइन, विभिन्न वैज्ञानिक संसाधनहरूको प्रयोग हुने कुराहरू, यी कुराहरूको चाहिँ हामीले गर्न सक्ने भयौँ। सोको भनेको सिन अफ क्राइम अफिसर है, सिन अफ क्राइम अफिसर, घटनास्थल अनुसन्धान अधिकारी, सिन अफ क्राइम अफिसर, यहाँ मैले लेखेको छु नि यहाँनिर सिन अफ क्राइम अफिसर, यसरी यसको चाहिँ हुन्छ। अब जुन चरण भन्छ नि, चरणमा त यो होइन हामीले पढ्ने, तर मैले यहाँ खालि देखाएको, तपाईँहरूले मिस्टेक गर्नुहुन्छ। अपराध अनुसन्धान विधि भनेको हुन्छ, चरण लेखा हुन्छ। चरण भनेको प्रहरीलाई जाहेरी दरखास्त प्राप्त हुने, सबुत प्रमाणको सङ्कलन, परीक्षण इत्यादि गर्ने, अपराधीको खोजी गर्ने, सबुत प्रमाण सङ्कलन गरी सरकारी वकिललाई बुझाउने, सरकारी वकिलले अदालतमा मुद्दा दर्ता गर्ने, अदालतमा सुनवाई हुने भनेपछि यो एक पछि अर्को के गर्ने भन्ने कुराहरू चाहिँ श्रृङ्खलामा, चरणमा आउँछ भने हामीले पढ्ने चाहिँ के थियो त भन्दाखेरि विधि भन्ने थियो, अपराध अनुसन्धानका विधिहरू भन्ने हामीले पढ्नु पर्छ है। त यो अवस्थामा विधि भनेको तीनवटा आईको प्रयोग गर्ने भन्ने हो है। अपराध अनुसन्धानमा तीनवटा विधिहरूको प्रयोग, तीनवटा आईहरूको प्रयोग के के रहेछन् त? इन्फर्मेसन है, इन्फर्मेसन, then information भयो, अनि हाम्रो इन्फर्मेसन, दोस्रो इन्टरभ्यू र इन्ट्रोगेसन, राइट, तेस्रो चाहिँ के हो त? इन्स्ट्रुमेन्टेसन, उपकरणहरूको प्रयोग, अपराध अनुसन्धानमा उपकरणहरूको प्रयोग। र भनेपछि यसरी अपराध अनुसन्धान हाम्रो चाहिँ हुने भयो, यसरी चाहिँ हाम्रो गरिन्छ। हामीले आज मैले समराइज गर्दाखेरि हामीले आज के अरे लैङ्गिक तथा घरेलु हिंसा होइन के हो, यसको परिभाषा हामीले पढेका थियौँ। त्यसपछि के कस्ता अपराधहरू महिला विरुद्धमा हुने गरेका छन् त्यो हामीले हेऱ्यौँ होइन। अनि त्यसपछि हामीले अपराध र अपराध के अरे अपराध अनुसन्धानमा यसको परिभाषा हामीले भन्यौँ होइन। अनि अपराध अनुसन्धान भनेको के हो, अपराध अनुसन्धानको महत्त्व के छ, यसको आवश्यकता, उद्देश्य र महत्त्व के हो भनेर हामीले हेऱ्यौँ। त्यसपछि हामीले भन्यौँ अपराध अनुसन्धानका विधिहरू, अपराध अनुसन्धानका के कस्ता विधिहरू रहेका छन् भनेर हामीले हेऱ्यौँ।
त हामी आज यति पढौँ, भोलि हामी नयाँ टपिक सुरु गर्छौँ। 3.4 भोलि हामी सुरु गर्छौँ, जसमा घटनास्थल संरक्षण भन्ने विषयवस्तु छ। घटनास्थलको संरक्षण किन गरिन्छ, के कस्तो अवस्थामा गरिन्छ र के के तरिकाहरू यसमा हामीले अवलम्बन गर्छौँ भन्ने सम्बन्धमा हामी भोलि हेर्छौँ है त। ओके, आजलाई हामी यति गर्छौँ। लगभग आज धेरै साथीहरू ट्याक्कै टाइममा जोडिनु भएको थियो 5 बजे। त्यो हिसाबले जोडिने कोसिस गर्नुहोला। हामी ठ्याक्कै फेरि भोलि।